सम्पूर्णलाई नमस्कार। आज मैले चाहिँ नेपालको बैंकिङ सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। डेली 9 PM class र 9:30 क्लासको लागि एनपिएल एडिबिएलको क्लास हुन्छ र तपाईँहरूले चाहिँ यो अत्यन्त महत्त्वपूर्ण छ, जान्नै पर्ने हुन्छ। तपाईँहरूले यो नेपाल ब्याङ्क लिमिटेडको एक्जाम दिँदै हुनुहुन्छ, एडिबिएल या कुनै ब्याङ्किङको एक्जाम दिँदै हुनुहुन्छ भने यो तपाईँहरूले जान्नै पर्ने हुन्छ है त। हस् त, ढिला नगरिकन सुरु गरौँ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 वैशाख 14 गते भएको थियो। प्रथम गभर्नर को थिए? हिमालय शमशेर जबरा थिए। हालका गभर्नर महाप्रसाद अधिकारी। यसमा चाहिँ मैले करेन्ट अफेयर पनि भनिसकेको छु। महाप्रसाद अधिकारी चाहिँ निलम्बन कहिले भएका थिए? निलम्बन चाहिँ उनी 2078 साल चैत्र 24 गते निलम्बन भएका थिए र पूर्णबहाल चाहिँ 2079 साल वैशाख 7 गते भएका थिए। मौद्रिक नीति निर्धारक नेपाल राष्ट्र ब्याङ्कले गर्छ। नेपालको केन्द्रीय ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। गभर्नरको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। डेपुटी गभर्नरको सङ्ख्या कतिजना हुन्छ? 2 जना हुन्छ। डेपुटी गभर्नरको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? गभर्नर रहने व्यवस्था छ। हाल प्रचलित नोटका प्रकार दर कति छ? 11वटा छ। साबिकको राजाको फोटोको सट्टामा हाल सगरमाथा राख्ने गरिएको छ। नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय कहिले गरिएको थियो? विक्रम सम्वत 2064 6 महिना 6 गते अर्थात् 2064 असोज 6 गते नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय गरेको थियो। नेपालमा कागजी नोटको निष्कासन कहिलेदेखि भएको? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि भएको। नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 2016 फागुन 7 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन सुरु भएको। अब अर्को प्रश्न, अङ्ग्रेजी नेपाली भाषाको सिक्का निष्कासन कहिलेदेखि भएको? विक्रम सम्वत 2063 साउनदेखि भएको। वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन विक्रम सम्वत 2057 मङ्सिरदेखि भएको। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्पर्क कसरी गर्दछ? अर्थ मन्त्रालय मार्फत गर्दछ। नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनु अघि के थियो त? सदर मुलुकी खाना थियो। नेपाली मुद्रालाई नेहरू लेख्न थालेको विक्रम सम्वत 2016 साउन 14 गतेदेखि हो। सदर मुलुकी खानाबाट प्रकाशित मुद्रालाई के भनिन्थ्यो? ओल्ड प्रिन्ट भनिन्थ्यो। नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित मुद्रालाई के भनिन्छ? न्यू प्रिन्ट भनिन्छ। नेपालमा पोलिमर नोट प्रचलनमा कहिलेदेखि आएको? विक्रम सम्वत 2059 असोज 14 गते आएको, जुन चाहिँ राजा ज्ञानेन्द्र थिए, ज्ञानेन्द्रको पालामा आएको नेपालमा पोलिमर नोटको प्रचलन। अनि नोट जारी गर्ने विभाग चाहिँ निर्गमन विभाग हो। विक्रम सम्वत 2002मा प्रकाशित नोटमा हस्ताक्षरकर्ता को थिए? खजान्ची जनकराज। ग्रामीण विकास ब्याङ्कको स्थापना कहिले भएको? विक्रम सम्वत 2049 सालमा भएको। राणाकालमा मुद्रा विनिमयको कार्य कसले गर्दथ्यो? सराफ खानाले गर्दथ्यो। टक्सार विभागको स्थापना कहिले भएको? विक्रम सम्वत 1989मा भएको। नेपाल ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको। पहिलो विकास ब्याङ्क कुन हो? नेपाल औद्योगिक विकास निगम हो। नेपालको पहिलो ब्याङ्क कुन हो? नेपाल ब्याङ्क लिमिटेड हो। दोस्रो वाणिज्य ब्याङ्क कुन हो? राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको? विक्रम सम्वत 2022 माघ 10 गते। कृषि विकास ब्याङ्कले क वर्गको इजाजत प्राप्त कहिले गरेको? विक्रम सम्वत 2062 कति गते, कति कहिले र कति गते कमेन्ट गर्नु होला है त। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेका हो? 6 सेप्टेम्बर 1961मा प्राप्त गरेको। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जाभा हो। जाभा चाहिँ कसले निकालेको है त? कमेन्ट गर्नु होला। कुन राजाले प्रचलनमा ल्याएको जाभा मुद्रा? कमेन्ट गर्नु होला। स्वदेशी र विदेशी लगानीमा निर्मित ब्याङ्क कुन हो? नबिल ब्याङ्क हो। पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो? लुम्बिनी ब्याङ्क हो पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क। पहिलो वित्त कम्पनी कुन हो? नेपाल आवास वित्त कम्पनी। पहिलो ग्रामीण विकास कुन हो? पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क हो। ब्याङ्किङ क्षेत्रमा उदारीकरण सुरु विक्रम सम्वत 2041देखि भएको। ब्याङ्किङ प्रवर्धन समितिको स्थापना विक्रम सम्वत 2025देखि भएको। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दोस्रो संशोधन कहिले भएको? विक्रम सम्वत 2073 कार्तिक 29 गते र पहिलो संशोधन कहिले भएको कमेन्ट गर्नुहोला तपाईँहरूले। क वर्गको वाणिज्य ब्याङ्कको न्यूनतम पुँजी कति रहेको छ? 8 अर्ब रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? बालुवाटार काठमाडौँ रहेको छ। रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? एसबिआई ब्याङ्क हो। मल्टी करेन्सी कार्ड प्रयोग गर्ने ब्याङ्क कुन हो? सेन्चुरी ब्याङ्क हो। क्युआर कोड प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क हो। एसएमएस मोबाइल ब्याङ्किङ प्रयोग गर्ने ब्याङ्क कुन हो? पहिलो ब्याङ्क भनेको लक्ष्मी ब्याङ्क हो है त। हस् त आजलाई यति नै। यस्तै यस्तै तयारीको लागि र पिडिएफ नोट्सहरू र एमसिक्यू क्लासेसहरू, रिटन क्लासेसहरू गर्नको लागि हाम्रो युट्युब च्यानल लोकसेवा तयारी सुल्तान राकेश अनि नेपाल लोकसेवा जब क्लास र सरकारी बैंक तयारीलाई सब्सक्राइब गर्नुहोला, ब्याङ्किङ तयारीलाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै तयारीहरू प्राप्त गर्नको लागि यस्तै यस्तै। अनि हाम्रो पिडिएफको लागि चाहिँ हाम्रो टेलिग्राममा जोइन गर्नुहोला। टेलिग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। टेलिग्रामको नाम रहेको छ लोकसेवा तयारी विथ सुल्तान राकेश। फेसबुक पेजमा पनि जोइन गर्न सक्नुहुन्छ, ब्याङ्किङ तयारी विथ सुल्तान राकेश फेसबुक पेजको नेम है त। तपाईँलाई हामीले यो ल्याएको भिडियो मन परेमा एउटा लाइक अनि सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नुहोला। डेली 9 PM क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ नेपाल ब्याङ्क लिमिटेडको 9 PM र 9:30 क्लासमा है। हस् त, thanks for watching.